हजुर।
तपाईँको छोरीको जुन हत्या भएको छ, हत्यारालाई, आरोपीलाई पक्राउ गरेको छ पुलिसले हिजो, होइन? तपाईँ के भन्न चाहनुहुन्छ?
यति नै म भन्न चाहन्छु कि मेरोबाट चाहिँ त्यसलाई माफ छैन र त्यसलाई चाहिँ सजाय हुनैपर्छ त्यो।
र यो न्युज चाहिँ सबैजनाले सुन्नुभयो होला, होइन? 11 वर्षको बहिनीलाई चाहिँ, होइन, अब त्यस्तो उयो गरेर, त्यस्तो गरेर, होइन, मारिदिएछ, होइन? त्यस्तो क्या मान्छे भएर मान्छेको त्यस्तो व्यवहार त गर्नु पर्थ्यो नि त, होइन? अब त्यस्तो गरेर अब उहाँ चाहिँ ड्राइभर हुनुहुँदो रहेछ, होइन? उहाँले पनि सोच्नु पर्थ्यो, होइन? उहाँको घरमा पनि त आफ्नो दिदीबहिनीहरू, आफ्नो छोराछोरीहरू होला, उनीहरूलाई हेरेर भए पनि त सोच्नु पर्थ्यो नि त। त्यस्तो क्या कुकुरकै व्यवहार देखायो नि त, होइन, त्यस्तो। तर उहाँलाई चाहिँ अहिले सिक्किम पुलिसले पक्रिसकेको छ, होइन? गुड जब सिक्किम पुलिस है। र अहिले चाहिँ सबैलाई भन्दैछ, होइन, उहाँलाई चाहिँ सजाय चाहिँ हुनुपर्छ भन्दैछ। अब उहाँ बहिनीको पनि, होइन, अब पढेर के हुने भनेर कत्रो सपना थियो होला, होइन? तर होइन, त्यस्तो उयो गर्दैछ, होइन? आफ्नो आमा बाउलाई पनि कस्तो बित्यो होला, आफ्नो अब छोरी त्यस्तो मारेर फ्याँकिदिँदा, होइन? अब कस्तो आमा बाउलाई मात्रै थाहा छ नि त्यो त, होइन? अब अरूले त थाहा हुँदैन नि त।